आज हामी काठमाडौँ महानगरपालिका भित्र पर्ने कालो पुलमा छौँ। यहाँ वर्षौँदेखि यो खानेपानीको पाइप चुहिरहेको छ। वर्षौँ वर्षदेखि यहाँ यात्रा गर्ने यात्रुहरू मारमा परिरहेका छन्। नेपालकै सबैभन्दा धेरै मानिसहरूको बसोबास गर्ने जिल्ला हो काठमाडौँ, जहाँ पछिल्लो जनगणना अनुसार 20.5 लाखभन्दा धेरै मानिसहरूले बसोबास गर्ने गरेको तथ्याङ्क छ। दैनिकी हजारौँको सङ्ख्यामा अन्य जिल्लाहरूबाट काठमाडौँ बस्नकै लागि आउनेहरूको लहर नै छ। बढ्दो जनसङ्ख्या र तिनलाई दैनिकी रूपमा आवश्यक पर्ने खाद्यान्न लगायतका सामग्रीहरूको परिपूर्ति अहिले ठुलो चुनौती बनिरहेको छ। खाद्यान्नभन्दा पनि ठुलो समस्याको रूपमा देखिएको चुनौती हो खानेपानी। काठमाडौँमा अहिले दैनिक लगभग 57 करोड लिटर पानीको माग छ, तर त्यसको आधाभन्दा पनि कम पानीको मात्र आपूर्ति हुनाले समस्या थपिँदैछ। पानीको स्रोत नै कमी भएको अवस्थामा जति पानीको जोह छ ती पानीलाई पनि सही व्यवस्थापन गर्न नसक्नुले झनै पानीको अभाव खड्किरहेको अवस्था छ। आजभन्दा करिब 27 वर्ष अगाडिदेखि सुरु भएको मेलम्ची खानेपानी आयोजना अहिलेसम्म पनि काठमाडौँको सबै स्थानमा पूर्ण व्यवस्थापन हुन नसकेको अवस्था छ। काठमाडौँको विभिन्न स्थानहरूमा पुराना पाइपलाइनहरू टुट्ने फुट्ने र तिनका समयमै मर्मत हुन नसक्नाले दैनिकी लाखौँ लिटर पानीको चुहावट भइरहेको छ। खानेपानीको अभावै अभाव भएको स्थानमा यसरी चुहावटबाटै लाखौँ लिटर पानीको सखाप हुनुले पानी व्यवस्थापन कसरी हुन सक्ला र खानेपानीको समस्या केवल अहिलेको मात्र होइन, यो समस्याले भावी दिनहरूमा झन् पानीको हाहाकार ल्याउन सक्ने सङ्केत देखाउँछ। मेलम्चे खानेपानी आयोजनाबाट दैनिकी 17 करोड लिटर पानी आउँछ र अरू स्रोतहरूबाट लगभग 17 करोड लिटर पानी गरी 34 करोड लिटर पानीको व्यवस्था भएको छ। तर काठमाडौँलाई दैनिक 57 करोड लिटर पानीको आवश्यकता पर्छ भने बाँकी 21 करोड लिटर बराबरको पानीको अभावकै कारण दिन बिराएर पानी दिने गरेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको भनाइ छ।
खानेपानी चुहावट भएर खेर जाँदाखेरि होइन, त्यो त वेस्टै हो, खेरै जान। त्यो खेर जाँदाखेरि त्यसले के गर्छ त भन्दाखेरि अर्कोको खानेपानी पाउने अधिकार चाहिँ नि हनन त पक्कै नै हुन्छ होइन। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ संस्था आफ्नै चाहिँ पर्फर्मेन्स लुज पनि हुन्छ। अनि अर्को कुरा अब त्यो सडक पनि त्यसले चाहिँ बिगार्छ होइन। त्यो सबै छन्, त्यो सबै चाहिँ नि थुप्रै खालको बेफाइदाहरू छन् र त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ त्यही कुरालाई मध्यनजर राखेर चाहिँ त्यसलाई सकेसम्म ऱ्यापिड रेस्पोन्स टिम बनाएर मर्मत गर्ने कामहरू चाहिँ गरिरहेका छौँ।
विगत 5 वर्षभन्दा पनि लामो समयदेखि काठमाडौँ महानगरपालिकाभित्र पर्ने कालोपुल स्थित खानेपानी पाइप लिकेजलाई मर्मत गर्न नसक्नुले त्यहाँका स्थानीय बासिन्दाहरू खानेपानी संस्थासँग निराश भएका छन्। उक्त चुहावटले पुलमुनिको सडकबाट यात्रा गर्ने यात्रीहरू समेत जोखिम यात्रा गर्न बाध्य भएको अवस्था छ।
अब यस्तो इनर्जी लस भइरहेछ, हाम्रै नोक्सान भइरहेछ। सरकार त अब बेला बेलामा पैसा उठाइहाल्छ, अब नोक्सान हाम्रो जनमानसलाई छ, मान्छेलाई पनि दुर्घटना हुने धेरै सम्भावना छ। अनि यस्तो अमूल्य वस्तुको यो चुहावट बर्दास्तभन्दा बाहिर छ।
यस्ता सानो सानो कुराबाट पनि हामी मिडियाकर्मीहरूले खबरदारी गरिरहन नपरोस्, सम्बन्धित निकायको समयमै ध्यान जाओस् भन्दै नेपाल नेटवर्क टेलिभिजनका लागि क्यामेरामा सचिन चिमौरियाको साथमा म राजेन्द्र चौलागाई, काठमाडौँ।